सो हाई गाइस, नमस्ते, welcome back to my YouTube channel. तपाईँलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ भाउजू किचनमा। र अहिले चाहिँ भने म चाहिँ दोकान गएर पनि आइसकेँ होइन। अब आज बर्थडे हो विपुलको, हिजो त सानो केक भए पनि कटिङ गरेँ, तपाईँले देखि नै हाल्नुभयो हिजो भ्लगमा। र अहिले चाहिँ भने अब आज चाहिँ अब सबैको बर्थडे त मजाले मनाइ नै रहेछ होइन घरमा। अन्त गरिमाको मजाले मनाइदिएको, एमाको पनि राम्ररी नै मनाइदिएको। अन्त त्यसलाई चाहिँ किन उयो इक्जाम हो भन्दामा उयो गर्नु भनेर चाहिँ अब तिनीहरू चाहिँ आज 6, 6:30 बजी आइपुग्छ ट्युसनबाट पढाइ गरेर अरेर। त्यतिन्जेलसम्म चाहिँ हामी चाहिँ भने घरमा डेकोरेट गरेर मजाले, घरमा डेकोरेट भन्दा पनि कम्ती अब त्यो जता त्यो वालपट्टि नै चिटिक्क पारेर चाहिँ त्यसको लागि राखिदिइराख्ने बर्थडेको लागि हो, सानो केक कटिङको लागि। र त्यही हो गाइज, अब चाहिँ म चाहिँ भने घर सफा गर्दैछु। यही हो, यस्तो मैला भइरहेछ। गरी एमाले उयो हेर्नु नि चामल घोप्टाएर भातै भात घोप्टाएर बेडसिट चाहिँ मैले अघि चेन्ज गरेर चाहिँ म दोकान गएको थिएँ। अब चाहिँ म पिलो कभरहरू चेन्ज गर्छु, त्यसपछि चाहिँ म सबै गरेर तपाईँहरूलाई देखाउँछु। र मैले चाहिँ यो नयाँ फ्रेम बनाएको हेर्नु नि, पहिलाको चाहिँ अलिक ठुलो थियो, प्लस अलिक लुज पनि भएछ, त्यही भएर मैले नयाँ बनाएँ। मेरो पावर चाहिँ यस्तो डरलाग्दो बढिसकेछ, केही छैन, अब चाहिँ उयो गर्छु। अन्त चाहिँ त्यही हो गाइस, अब भिडियोलाई लास्टसम्म हेरिदिनुहोस् होला। र आजको भिडियो चाहिँ तपाईँलाई देखाउँछु के कसो गर्छु भने। मैले भैँसीको मासु लिएर आएको छु आज चाहिँ बल्ल बल्ल भैँसीको मासु पाएर, त्यसले किनकि अस्ति मैले हामीले दिदी भैँसीको मासु नखाएको कति भयो है भन्दै भन्दै थियो, त्यही भएर चाहिँ आज भैँसीको मासु बनाउँछु है। र हेरिदिँदै गर्नुहोस् होला, म चाहिँ अब घर सफा गरिहाल्छु ल। रुम पनि सफा गरिसकेँ हो, खाता किताबहरू टकटक मिलाएर लुगाहरू पटाउनु चाहिँ सब पटाइसकेँ। उयो हेर्नु नि यस्तो गर्छ नि त एमाले चाहिँ कि, अन्त कहिले घर सफा राख्नु दिँदैन। भुइँ चाहिँ मामाले सनक्कै बढारिदिनु भयो हो। अन्त यो चाहिँ धुने लुगा निकालेको। अब म चाहिँ कुकिङपट्टि लाग्छु ल। अब म चाहिँ यसको गीत फेरि कुकिङ गर्नुपर्ने हुन्छ, किचन सफा गर्नु चाहिँ, किचन पनि बढाएर चाहिँ बनाउनु कि, तर अब यो चाहिँ डल्लै मेसीहरू भएको चाहिँ मैले सफा गर्नुपर्ने हुन्छ, पकाउने मान्छे नै। अब मैले सनक्कै सफा गर्छु, त्यसपछि भेटौँ है त। चुल्हा चाहिँ मैले सनक्कै सफा गरिहालेँ हो। अन्त यहाँ चाहिँ अब पकाएको चिजहरू यता छ। यो चाहिँ हिजोको हलुवा हो नि त हो, यो चाहिँ अर्को चिकन छ। अनि म यही कराईमा मुछेर खान्छु होइन। अन्त यो हाम्रो हामीले खाने खानाको भातको कुकर, यो बाबाले खाने खाना हो, यो आलुको झोल हो। त अब चाहिँ म भैँसीको मासु बनाउन आँटेको छु हो। अन्त कति पनि टाइम लाग्दैन। साथै म चाहिँ भाँडा पनि धुन्छु, खाना बनाउँदै बनाउँदै नै भाँडा धुन्छु, त्यही सजिलो लाग्छ मलाई चाहिँ। र त्यही अब चाहिँ म सब्जी बसाल्छु है। खाना पनि पाकेर नानीहरूको लन्च पुऱ्याउनु आएको ल। प्रथम जाँदैछ लन्च पुऱ्याउनु चाहिँ, प्रथम जाँदैछ लन्च पुऱ्याउनु चाहिँ हो। यहाँ मुनि हो नि त ट्युसन, त्यसले गर्दा अब पढाइ गरेर गरेर आउँदा ढिलो हुन्छ। त्यही भएर मलाई चाहिँ कस्तो अब यस्तो घिचुक गर्नु थाल्यो, त्यो प्रेसर भयो। अब चाहिँ मलाई किनभने मलाई खाना खाएको छुइनँ हो, 1:30 हुन आइसक्यो, अन्त प्रेसर लो भयो। अब चाहिँ म भात खानुपर्ने हुन्छ, मजाले खाना खान्छु। त्यहाँबाट अझै काम चाहिँ एक पिस टक्कै भएको छ, अझै काम छ घरमा। अब हेरौँ के के काम छ होइन। खानापिना खाइसकेपछि चाहिँ त्यो मुनि झरेर डेकोरेसनहरू गरिदिनु पर्ने हुन्छ है गाइस। अब चाहिँ त्यही हो, यति नै छ होइन, गर्दैछौँ हो। भिडियो चाहिँ लास्टसम्म हेरिदिनुहोस् है। अब चाहिँ घर गएर खानापिना खाइहाल्छौँ ल। खाना पाकिसक्यो होइन, नानीलाई पुऱ्याएर पनि आएँ। अब चाहिँ म पनि खान्छु होइन। मैले चाहिँ यो बोसो लिएको थिएँ कि स्पेसल, यो चाहिँ नोबेलिने बोसो कि, यो चाहिँ कुरुङ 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 यस्तो दामी हुन्छ कि। अन्त अब चाहिँ म खाना खान्छु, तपाईँहरूलाई खाना खाँदै खाँदै भेट्छु है। अब चाहिँ खाना खानुपर्ने हुन्छ हो। अन्त कस्तो भोक लागेर क्या, मैले गाडीमै भनिहालेँ कस्तो प्रेसर कस्तो भयो, ढल्ल ढल्ल जस्तो पो हुँदैछ म भनेर। यस्तो दामी ग्रेभी भएपछि त यो चाहिँ बेलुकाकै चिकनको कराई हो, यसमै खान्छु। टुकाइसक्यो, म छिटो छिटो भात खानु बस्दैछ। अब चाहिँ म खान थाल्छु है। यस्तो दामी भएको छ कि। प्याज यस्तो दामी भएछ, झन्डै चर्को पनि भएछ। अब चाहिँ सो गाइज अहिले भने चाहिँ हामी चाहिँ दोकान जाँदैछ होइन। म चाहिँ नुहाइधुवाइ पनि गरिसकेँ, दोकान जाँदैछ किनभने अब बर्थडेको लागि केक किन्नुपर्ने छ, त्यो कारणले गर्दा चाहिँ दोकान जाने होइन। अन्त यहाँ सर हुनुहुन्छ, हेलो सर।
हेलो।
सरको कानको चाहिँ मलाई पिटिकै मन परेको छैन।
तपाईँहरू भनिदिनु प्लिज, कमेन्ट गरिदिनु, राम्रो लाग्यो भने चाहिँ म लाउँछु, नभए फ्यालिदिन्छु। फ्यालिदिन्छु त के राखेर राख्छु, नभए कस्तो खालको लाउँदा सुहाउँछ होला यो फेस।
अब यहाँ हिरो, फेरि hero of the year
Hero of the year.
गएको। विपुल चाहिँ अब 6, 6:30 बजी आउँछ, हुनु त कति 4 मात्रै बजेर।
अब छिटो छिटो सौरभ आइरहेछ हौ। अहिले म डेकोरेसन कसले गरिदिन्छु तपाईँहरूलाई देखाउँछु। त्यो भाइले दामी गर्छ अरे नि त, त्यही भएर उसलाई म बोलाइरहेको छु, भाइ आउन डेकोरेसन गरिदियो भनेर। गाउँकै भाइ हो, त्यस्तो केही गर्नु पर्दैन होइन।
यस,
ए नाचेको ए अँ। सो गाइस, यहाँ चाहिँ डेकोरेट पनि हल्का गरिसक्यो होइन, बिचरा सौरभ भाइले गरिदियो। ह्याप्पी बर्थडे चाहिँ हेर्नु नि, मैले चाहिँ यो सिल्भर कलरमा लिएर चाहिँ गल्ती गरेछु हो। अन्त यो बेसी त गरेको छैन, ठिकैको गरेछ हो। यहाँ चाहिँ केक छ हो, बर्थडे केक। उसले चक्लेट फ्लेभर भन्दै थियो, हिजो चक्लेट फुल चक्लेट ल्याइदिएको थिएँ, आज चाहिँ मैले ब्ल्याक फरेस्ट ल्याइदिएको। जिस्काएको ए लजाउँदो पो रहेछ उनीहरू त।
हाम्रो दिपेश कहाँ थियो? त्यहाँ थियो बाटोमा दिपेश।
आमामा आमामा आमामा, यिनीहरू त के भएको? लौ लौ
तिमीलाई पर्खेको यहाँ नानीहरू।
ला हो ला ला हो ला, यसलाई त कस्तो हो? विपुलको स्कुल फ्रेन्ड्सहरू। आमामामा हो ए लु न भिडियो गर्दा पज गर्दै गर्दा
ल कस्तो हुँदैछ हौ अन्त? ह्यान्डसमको कस्तो हुँदैछ इक्जाम? हाम्रो बहिनीहरूको इक्जाम कस्तो हुँदैछ खोइ? कुनी कुनी पढ्दैछौ? ए बर्थडे बोय त अन्त खोइ?
मुख सुख धोइकन आएछ।
जा बस यहाँ आऊ।
Hello guys, birthday birthday भन्दिनु।
के भन्नु अरे?
Happy birthday.
कसको बर्थडे? मेरो बर्थडे हो। कहाँ बसेको त्यहाँ? बाजेको अरे। दिपेश त आउँदैछ। पहिला पर्खिने बेलामा त तिमीलाई पर्खिनु। आऊ भाइ आऊ, आऊ न टार्जन। लु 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 भाउजू आउनु है। लु लु बस लु। खोइ लु काटिदेऊ मम्मी, त्यो बालिदेऊ न। यहाँ लाइटर यहाँ थियो। ल
कस्तो ताजङ आएछ न भाइ, बाजे खोइ
खोइ बाबा, हाम्रो बाबा बोलाइदियो नि दिपेश।
Happy birthday to me. तपाईँको बर्थडे गरी एमाले पो एट्याक गर्यो त।
एमाको त जहिले हो नि। सरम लाग्यो तिमीलाई, सरम लाग्यो त।
केक चाहिँ खाइसक्यो। ताजङ लु न आएछ नि भाइ,
अँ बाल्दैन, बाजे आओस् भनेको।
मामा आउनु नि हौ।
लुगा मैला हुन्छ, लुगा मैला हुन्छ, लुगा मैला हुन्छ, लुगा।
ए यिनीहरू त यिनीहरूलाई आऊ
लु जाऊ बर्थडे बोय छिटो।
आऊ यहाँ
लु बस।
बस न यहाँ।
लु विपुलको दिदीहरू पनि आएको छ आज चाहिँ। लु बालिदेऊ त। Happy birthday to you, happy birthday to you, happy birthday dear Bipul, happy birthday to you. यिनीहरूले स्कुल ड्रेस त हेर। You may God bless you, happy birthday dear Bipul, happy birthday to you. School dress बिग्रिन्छ, school dress. No no no,
भोलि स्कुल युनिफर्म चाहिएन।
यो त गइहाल्छ।
ह्याप्पी बर्थडे नानी।
Happy
ओइ एमा हेर्नु, एमा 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 एमा।
लु।
विपुल खै, विपुल खै?
लु लु
लु केक कटिङ भयो।
लु
ल ल ल, कहाँ गयो विपुल? कहाँ गयो विपुल?
विपुल खै केक
लु, केक काट न। लु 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 लु
आँखामा पस्यो जस्तो लाग्यो।
लु, के हुँदैन त्यसले त।
ल ल ल ल,
म आफै दिन्छु ल केक र बर्थडे बोय भ्याएन।
ओके छ, ओके छ।
लु
कहाँ गयो?
ओ बिजी।
नातिनीले गयो।
म त ऊ रतन दाहरूलाई देऊ न, मलाई त भइहाल्छ।
बर्थडे बोय चाहिँ कहाँ गयो?
बर्थडे भयो ऊ।
विपुल ल बस त। खै विपुल, यहाँ आऊ त। ल,
हातमै भएर
ह्याप्पी बर्थडे।
Thank you.
ल ल, ह्याप्पी बर्थडे मेरो नानी। ल एउटा प्लेटमा पो दिनु पर्छ।
Thank you.
ऊ विपुल दादालाई खदा लगाइदिनु।
ल भाइ, भाइ ल।
बस्न। यहाँ बस।
अझै गर्दैछ।
ओइ ओइ
ऊ
Good boy.
ए पैसा पाएर त गुड बोय अरे। आमामामामा। अन्त विपुल कति वर्ष पुग्यो अब चाहिँ? 17। तिमी 18 वर्ष पुग्यो अब विपुल।
लु पक्र।
म त खान्न केक त अहिले।
आफ्नो छोरीलाई चाहिँ
के अरे भन्दै त?
एउटा त यस्तो
ल
लु दिपेश
के छ ह्यान्डसम? इक्जाम पनि यस्तै राम्रो गर्नु पर्यो नि फेरि।
ओइ अब केक खाएन, यो सफा गरेर चाल्नु।
तिमीहरूजना सबैजना इक्जाममा पास भयो भने तिमीहरूलाई घुमाउनु लान्छु म।
यो
आमामामा, ल
यो साथीलाई चाहिँ नि।
हालिदिउँ।
पार्टी चाहिँ यस्तो हुँदैछ। यिनीहरूको बर्थडे